फुलको थुङ्गा फेवतालमा ढुङ्गा सालैजु माझी दाइले के आउने।
मोबाइल फोन जति पनि सस्तो अथवा महँगो भए पनि हराउने बेलामा महँगो र सस्तो भन्दैन। अर्थात् कुनै बेला यस्तो अवस्था सिर्जना हुन्छ कि साथीहरू, लोकल बसमा ट्राभल गरिरहेको बेलामा कुनै पकेटमारा अथवा चोरले तपाईको मोबाइल फोन चोरी गरेर लैजान्छ र कुनै बेला आफ्नै गल्तीले मोबाइल फोन कतै खसाल्छ अथवा बिर्सिन्छ। यस्तो अवस्थामा के गर्ने भन्दा पुलिसकोमा गएर रिपोर्ट गर्ने। पुलिसकोमा गएर रिपोर्ट त गरिन्छ, त्यसपछि पुलिस अफिसरले भन्नुहुन्छ तपाई चिन्ता नगर्नुहोला, हामी खोज्छौँ, भेटाएपछि तपाईलाई खबर गर्छौँ। तर साथीहरू, धेरै केसमा मोबाइल फोन भेटाएको रेकर्ड छैन। त्यसकारण साथीहरू, पुलिसकोमा पनि रिपोर्ट गर्ने र घरमा बसेर आफैले पनि आफ्नो हराएको मोबाइल डिभाइस ट्र्याक गर्न सकिन्छ। यदि तपाईहरूको हराएको मोबाइल फोनमा यी तीन चिजहरू एक्टिभ छ भने। 1 नम्बर, हराएको मोबाइल फोनमा युज गरिएको जिमेल आइडी र पासवर्ड थाहा हुनु पर्यो। 2 नम्बर, हराएको मोबाइल फोनको जिपिएस लोकेसन अन हुनु पर्यो। 3 नम्बर, हराएको मोबाइल फोनमा वाइफाई अथवा कुनै पनि इन्टरनेट प्रोभाइडरको इन्टरनेट कनेक्सन हुनु पर्यो। यी तीन कुराहरू तपाईको हराएको अथवा चोरी भएको मोबाइल फोनमा भयो भने कुन ठाउँमा छ भनेर लोकेसन पत्ता लगाउन सकिन्छ र तपाईले सजिलैसँग थाहा पाउन सक्नुहुनेछ तपाईको मोबाइल फोनमा के नाम गरेको वाइफाई कनेक्टिङ छ र कुन सिम कार्ड युज गरिरहेको छ भनेर। यो सबै गर्नलाई साथीहरू, जो कसैको मोबाइल फोन एकछिन युज गर्नुपर्ने हुन्छ, त्यसपछि एक एप्लिकेसन त्यो मोबाइलमा डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसनको बारेमा जान्नको लागि साथीहरू, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र तपाईको साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उहाँहरूलाई पनि जानकारी होस्। यदि तपाईहरू च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। यसैबाट सम्पूर्ण टेक्निकल भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला मिल्नेछ। आउनुहोस् एप्लिकेसन डाउनलोड गरौँ। एप्लिकेसन डाउनलोड गर्नलाई साथीहरू प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि साथीहरू यहाँ सर्च गर्नुहोस् FINDDEVICE find device. Search गरिसकेपछि साथीहरू तपाईहरूले देख्न सक्नुहुनेछ गुगल फाइन्ड my डिभाइसको एप्लिकेसन। यसलाई सिम्पली डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि साथीहरू यसलाई सिम्पली ओपन गर्नुहोस्। ओपन गरिसकेपछि साथीहरू तपाईहरूले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईहरूले सिम्पली साइन इन एज गेस्टको अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईहरूको हराएको मोबाइलमा युज गरिएको जिमेल आइडी इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि साथीहरू नेक्स्टको बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू त्यस जिमेल आइडीको पासवर्ड यहाँ इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि साथीहरू सिम्पली नेक्स्टको बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू तपाईहरूले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यसलाई पर्मिसन एलो गर्नुहोस्। एलो गरिसकेपछि साथीहरू तपाईहरूले यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ मोबाइलको मोडल भिभो Y53, जुन मोबाइल मेरो फ्यामिली मेम्बरको हो। यहाँ तपाईहरूलाई देखाउनको लागि युज गरिएको जिमेल आइडी पनि यस मोबाइलमा युज छ। यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ साथीहरू त्यस मोबाइलको ब्याट्री पर्सेन्ट पनि देखाइरहेको छ र के नाम गरेको वाइफाईसँग कनेक्टिङ छ त्यो पनि हेर्न सक्नुहुनेछ। यदि त्यस मोबाइलको जिपिएस लोकेसन अन छ भने साथीहरू तपाईहरूले त्यस मोबाइलको एक्ज्याक्ट लोकेसन हेर्न सक्नुहुनेछ। यहाँ तल तीनवटा अप्सनहरू तपाईहरूले देख्न सक्नुहुनेछ। फर्स्टमा छ प्ले साउन्ड। यहाँ क्लिक गर्यो भने साथीहरू त्यस मोबाइलमा रिङटोन बज्नेछ। सेकेन्डमा छ सेक्योर डिभाइस। यदि हराएको मोबाइलमा स्क्रिन लक लगाएको छैन भने साथीहरू तपाईहरूले यहाँबाट पासवर्ड क्रिएट गरेर स्क्रिन लक गर्न सक्नुहुनेछ। थर्डमा छ इरेज डिभाइस। साथीहरू यस अप्सनबाट तपाईहरूले आफ्नो डिभाइसलाई इरेज गर्न सक्नुहुनेछ। यसरी नै साथीहरू तपाईहरूले हराएको अथवा चोरी भएको मोबाइल फोन पत्ता लगाउन सक्नुहुनेछ। साथीहरू भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट सेयर गर्नुहोस् र च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। धन्यवाद।